नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। हरेक व्यक्तिलाई न्याय पाउने हक छ, तर मुद्दा दर्तादेखि लिएर फैसलासम्मका प्रक्रियाहरू धेरै झन्झटिला छन्। हिंसा अपमान विरुद्ध न्यायालय पुगेका महिलाहरूले छिटो र छरितो न्याय नपाउँदा निराश हुनुपर्ने अवस्था छ। आजको कार्यक्रममा हामी न्यायमा महिलाको पहुँचका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पुनरावेदन अदालत पाटनका न्यायाधीश सारङ्गा सुवेदी। यसै गरी हामीसँग हुनुहुन्छ संविधानविद तथा अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र अधिवक्ता शान्तिदेवी खनाल।
नमस्कार,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा लामो समयदेखि न्यायका लागि सङ्घर्षरत धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँ। त्यस्तै गरी कानुन व्यवसायी हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्वहरू हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि लामो समय न्यायको पर्खाइमा रहेका पीडित महिलाहरू पनि यहाँ हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँहरूका कुरा सुन्छु।
म उर्मिला महर्जन। मेरो पनि मुद्दा चाहिँ अंश मुद्दा नै हो होइन, श्रीमानसँग अंश मुद्दा। 9 वर्ष त फैसला मात्रै हुनलाई लाग्यो, 10 वर्षको अहिले रनिङ हो।
कुन जिल्लामा? हजुर,
1 वर्ष भयो सर्वोच्चबाट मुद्दा फैसला भएको होइन, अहिलेसम्म एक पाइला अगाडि गएको छैन।
यहाँले अंश पाउनुभयो, फैसला चाहिँ भयो।
पाउनेमा एक पाइलै अगाडि सरेको छैन, डोर सुद्धा भएको छैन होइन। अब खै कुन बेला पाउने हो, कुन बेला के हो, यो के कारणले रोकेको हो, मलाई चाहिँ एकदमै त्यसको चाहिँ अब निचोडमा होइन, पाउने हो भने चाहिँ पाउनै पर्यो, के को रोकटोक हो यो? अनि जिउँदै हुँदा पाउने कि मरिसकेपछि पाउने हो यो सम्पत्ति? हामीले कहिले उपभोग गर्ने हो? छोराछोरी पढाउनु पर्छ, भाडामा बसिरहेका छौँ, खानपानलाई नै गाह्रो भइरहेको हुन्छ, एउटा आइमाईले कति कमाएर कति गरोस्? पाउने भए पाउने भनेर सर्वोच्चले गरिदिएको कुरा त कार्यान्वयन हुनु पर्यो नि।
हजुर, म सीता शिवकोटी हो। मेरो चाहिँ श्रीमानले नगरपालिकामा मुद्दा हाल्नुभयो रहेछ। आज आएर डिभोर्सको लागि हाल्नुभएको छ। अनि म चाहिँ डिभोर्स दिन पनि चाहदिनँ, अनि मैले चाहिँ चाहेको पनि छुइनँ डिभोर्स दिनलाई। अब मैले चाहिँ अहिलेसम्म श्रीमान आउनु होला र राम्रो होला बसौँला भन्दा भन्दै उहाँले कहिले पुलिसमा निवेदन हाल्नुहुन्छ दुःख दिई भनेर, कहिले कहाँ हाल्नुहुन्छ, जहाँ जहाँ हाल्नुभयो त्यहीँ त्यहीँ गइरहेको छु होइन। घर परिवार सासू आमाजू देवरहरूको कुरा सुनेर उहाँहरूको सोचाइ चाहिँ के छ भने सकेसम्म त्यो पढेकी भइन, गरिबकी छोरी भई त्यसलाई फन्चाएर अर्को बिहा गर। न्याय कसरी पाउने त हामीले?
यहाँ कहाँ बस्नुहुन्छ अहिले? यहाँ
म चाहिँ घटेकुलो बस्छु
डेरामा बस्नुहुन्छ कि माइतीमा?
डेरामा। उहाँले जहाँ छोड्नु भएको मलाई त्यहीँ बसिरहेको छु म।
शर्मिला मानन्धर हो। म अस्ट्रेलियामा 5 वर्ष बसेर आएको। लोग्ने विदेशमा थियो श्रीमान। डिभोर्स गरौँ भन्यो, डिभोर्स गरेर मलाई चाहिँ नेपाल फर्कायो। पैसा पनि छैन अनि फोन पनि छैन अहिले।
नमस्कार, मेरो नाम इन्दिरा निरौला, म इन्सपेक्टरको श्रीमती। मैले न्यायको लागि धेरै ठाउँ गइसकेँ भने म 17 वर्षको हुँदा रेप भएँ। त्यतिखेर मलाई बिहा गर्ने कमिटमेन्टमा उजुरी दर्ता गर्न दिनु भएन। मैले 67 सालमा उहाँले बिहा गर्नुभयो। बिहा गरिसकेपछि मलाई 1-2 वर्ष राम्रै गर्नुभयो। राम्रै गरिसकेपछि उहाँले के गर्नुभयो भने दाइजो ल्याएन भनेर मलाई एकदम हुन्छ नि घर कार दाइजो चाहिने, म त इन्सपेक्टर भइसकेको, म गरिबको छोरी भएँ रे भनेर मलाई श्रीमती नै स्वीकार्नु भएन। एक महिना भए अगाडि उहाँले बिहा गर्नुभएको रहेछ, त्यो मैले पछि थाहा पाएँ। मिलापत्र भइसकेपछि म घरमा जान खोजेँ। घरमा जाँदा मेरो सासू ससुराले मलाई बस्न दिनु भएन। मेरो सौता रहेछ, सौताले पनि मलाई तँलाई त रेप गरे बापतको अंश दिएको, थुक्क यस्तो खाना आयो कि भनेर मलाई घरमा बस्न दिएन, कुटपिट गर्नुभयो। त्यसपछि मैले बाउ बिहाको लागि जाहेरी दिन गएँ। मैले अंश अहिलेसम्म पाएकै छैन। मैले बाउ बिहाको जाहेरी दिन जाँदाखेरि प्रहरीहरूले उजुरी लिनु भएन, किन उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो। प्रहरीले उजुरी नदिइसकेपछि म पुनरावेदन उहाँ नै जानुभएको रहेछ, फेरि पुनरावेदन उहाँले अन्तरिम आदेश लिनुभएको रहेछ। मैले पछाडि त्यो भ्याकेट गराएँ, किन उसले मेरो अंशमा मिलापत्र हुनुभन्दा एक महिना अगाडि नै उहाँले बाउ बिहा गरिसक्नु भएको रहेछ। त्यो मैले ओखलढुङ्गाबाट जुन ठाउँबाट घटना घट्यो त्यहाँबाट मैले प्रमाणसुद्धै गएको छु। मैले पुनर्वेदन जितिसकेँ। पुनर्वेदनबाट सर्वोच्च, फेरि उहाँ सर्वोच्च जानुभयो। पुनर्वेदन जितेपछि पनि उहाँले प्रहरीले जाहेरी लिएन, सर्वोच्च जानुभयो। सर्वोच्चमा गइसकेपछि एउटा कल्याण श्रीमान भनेको अहिले प्रधान न्यायाधीश भइसिन्छ, उहाँको बेन्चबाट मिसिल झिकाउने आदेश भयो, जुन ठाउँ घटना घट्यो, जुन ठाउँको प्रहरीले जाहेरी लिएन त्यो ठाउँबाट मिसिल झिकाउने आदेश गर्नुभयो। तर अर्को बेन्चमा गएर जो मलाई पनि राख्नु पर्थ्यो, मलाई पनि नदिकन एउटा फाँटोलाले, त्यो सबभन्दा मिस्टेक फाँटोलाले हो र अब त्यो डिसिजन गर्ने जजले पनि हेर्नु पर्थ्यो, मिसिल नआइकन अर्को बेन्चबाट अन्तरिम आदेश भएको छ। त्यो अन्तरिम आदेश भएकोको लागि म गएँ, म परमादेशको लागि पनि गएको छु। अनि सर्वोच्चमा अस्ति पनि मेरो यसै गरो, मैले त्यहाँ सर्वोच्चमा अन्तरिम आदेश भएको दिन म फ्यान परेँ, म बेहोस भएँ। हिजो पनि म गएँ, अस्तिको दिन मेरो साप्ताहिक ऊ राख्ने बेला अगाडि म गएँ, मेरो अब पनि फेरि मेरो फालिन्छ कि भनेर गएँ। त उहाँले 2 नम्बरमा छ, तपाईँको अग्राधिकार प्राप्त भएको छ, तपाईँको यसपालि काटिँदैन भन्नुभएको थियो। फेरि म हिजो जाँदा पनि काटियो कि। त्यसपछि मलाई कस्तो लाग्यो भने अब न्याय भनेको यस्तै रहेछ। मैले त्यो अदालतबाट हामफाले मार्न खोजेँ कि, तर प्रहरीले मलाई 18 यता लाग्यो। अब न्यायको लागि कहाँ जाने र यो विवाह दर्ता बदरको लागि चाहिँ हामीले कहाँ जानुपर्ने? हस् हजुर।
हस्, धन्यवाद शान्तिजी। हामीले धेरै न्यायालयको ढोकासम्म पुगेका महिलाहरूका कुरा सुन्यौँ। अहिले पनि त महिलाहरूले सहज रूपमा न्याय त नपाउने रहेछन् नि त, अदालतसम्म पुग्दा पनि हो।
हाम्रो न्याय प्रणालीमा एउटा कार्यविधि छ। यो कार्यविधि नै कस्तो भन्दा अलि झन्झटिलो प्रकृतिको छ र कसैलाई उहाँहरूले भने जस्ता मुद्दाहरूलाई चाहिने लम्ब्याइदिउँ, दुःख दिउँ भन्यो भने त्यहाँभित्र धेरै लोपुल्सहरू छन् कि त्यो आधारहरू छन्, बनाइ गरिदिन सक्ने, मुद्दालाई लम्ब्याइदिन सक्ने धेरै अवस्थाहरू छन् र तिनैको फाइदा लिएर चाहिँ एउटा पक्षले अर्को पक्षलाई चाहिँ नि यसरी उहाँहरूले अभिव्यक्ति गरे जस्तो गरेर चाहिँ नि एउटा टर्चरको रूपमा न्याय लिन जाँदा टर्चरको रूपमा चाहिँ नि आइरहेको छ। यो चाहिँ मेरो तर्फबाट पनि मैले यो कुरा सत्य नै हो भन्छु, किन भन्दा धेरै झन्झटिला प्रावधानहरू छन्। जस्तो सुरुबाटै कुरा गरौँ, मुद्दा दर्ता गर्दाखेरि दर्ता भयो तर आउँछ के त भन्दा विपक्षीलाई म्यादको कुरा। यो म्याद तामेलीको कुरा नै यति झन्झटिलो छ कि थाहा छ पक्षले चाहिने आफ्नो ठेगाना दिएको छ, तर दुईचोटिसम्म म्याद बेपत्ते भनेर आइदिन्छ। र फाँटवा यो अब कुरा गर्दाखेरिमा यो प्रक्रिया लामो छ होइन, अब अहिले नै हामीले सबै कुरा प्रस्ट्याउन चाहिँ सकिन्न।
तर पनि उहाँहरूलाई त यो चित्त बुझ्दो जवाफ चाहिँ कसरी दिनुहुन्छ त?
हजुर हजुर
के कारणले यो म्याद तामेली ढिलो हुन्छ उहाँहरूलाई त थाहा हुँदैन नि।
हजुर हजुर अब पहिलो कुरा त के हो भन्दाखेरिमा हामी महिलाकै सन्दर्भमा कुरा गर्दाखेरिमा महिलाहरूले घरमा द्वन्द्व परिसकेपछि, सम्बन्धमा खलबल आइसकेपछि होइन, लोग्नेसँग जुन यस्तो स्थिति आइसकेपछि उनीहरूले घर छोडेर हिँड्न पर्ने अवस्था छ कि जब जसको घर छैन, बास छैन, गाँस छैन र छोराछोरी चाहिने काखमा बोकेर त्यो घरको ढोकाबाट निस्केर जान्छन् र जुन अधिकार भएको कानुनले चाहिने आफ्नो एउटा अधिकारलाई स्थापित गरेको भनेको घर नै छोडेर हिँड्न पर्ने अवस्थाहरू छन्। त्यो घरभित्र त्यो महिला रहनै सक्दिनँ कि त्यहाँभित्र कुटपिट हुन्छ, यातना हुन्छ।
अनि घर पनि कति समयसम्म छोड्ने? यहाँ 10 वर्ष 15 वर्षसम्म पनि मुद्दा फैसला हुँदो रहेनछ, 15 वर्षसम्म फैसला भइसकेपछि नि कार्यान्वयन हुँदो रहेनछ, अनि उहाँहरूले न्याय कहाँबाट पाउने त?
15 त्यही त त्यस्तो महिलाले हुँदैन। त्यही त न्याय पाएको अनुभूति नै भएन नि त, अनुभूति भइरहेको छैन। एक दिन त अदालतले कानुन हेरेर उसको पक्षमा न्याय त देला, अंश पाउने भन्ला, तर त्यो भित्रको त्यो बिचको पिरियडले गर्दाखेरिमै, त्यो यातनाले गर्दाखेरिमा उहाँहरूलाई न्याय पाएको अनुभूति नै हुँदैन। फैसला भइसकेपछि पनि जवानीमा मुद्दा लडेको वृद्ध अवस्था हुँदाखेरिमा चाहिँ न्याय होइन फैसला हुन्छ, त्यो भएपछि त अनुभूति त हुँदैन। अनि धेरै झन्झटिला छन्। अब जिल्ला अदालतबाट पुनरावेदन जान पर्यो, कहाँनिर आउँछ त अप्ठ्यारो भन्दा म्याद तामेलीमा आउँछ। हजुरको के छ भने फैसला भयो, फैसला भइसकेपछि तुरुन्तै विपक्षीलाई म्याद जानुपर्छ नि त। छिट्टै म्याद गइदियो भने उसले पनि आफूलाई चित्त नबुझेकोमा पुनरावेदन जान सक्छ होइन, अनि त्यसपछि मुद्दाको प्रक्रिया छिटो हुन्छ। पहिलो कुरा मुद्दा फैसला भइसकेपछि विपक्षीलाई म्यादै जान वर्ष दिनसम्म पनि म्याद गइसकेका हुँदैन होइन, अनि त्यो लेटली म्याद पाइसकेपछि अनि बल्ल ऊ पुनरावेदन जान्छ, पुनरावेदनको म्याद भइन्जेलसम्म फैसला कार्यान्वयन हुँदैन। अनि पुनरावेदनमा गइसकेपछि फेरि के त भन्दा ल मुद्दामा पेशी त जाला, तर त्यहाँ प्रक्रिया नपुगिकन पेशी जाँदैन। अनि जिल्ला अदालतमा मिसिल हुन्छ, हामीले पनि झेलेको कुरा कि जिल्ला अदालतमा मिसिल हुन्छ, अदालतले मिसिल झिकाउने आदेश गर्छ, त्यो मिसिल पुनरावेदन अदालतसम्म जानको लागि पनि महिनौ बितिरहेको हुन्छ होइन। यस्तो अनि अब वकिलले दुईचोटि मुद्दा अब पेशी हटाउन पाउने होइन, अब यस्तो यस्तो कुराहरू, यो कुराहरूले धेरै अवस्थाले गर्दाखेरिमा चाहिँ मुद्दामा ढिलाइ भइरहेको हुन्छ।
हजुर हजुर, म एकैछिन याद राख्छु।
हजुर
चन्द्रकान्तजी, यहाँ नेपालको न्याय प्रणालीको जानकार व्यक्ति पनि हुनुहुन्छ।
हजुर।
हामीले धेरै न्यायालयबाटै पीडित महिलाहरूका कुरा सुन्यौँ। नेपालको न्यायालयले छिटो र छरितो न्याय दिन सक्दैन हो?
नेपालको न्यायालयले छिटो न्याय दिन सक्दैन भन्ने पक्षमा त म छैन,
तर यहाँ धेरैको कुरा त सुन्नुभयो नि यहाँले, कसरी यसलाई चाहिँ प्रतिवाद गर्न सक्नुहुन्छ यहाँले दिन्छ भनेर?
तर हो यहाँ मैले प्रतिवाद भन्दा पनि नेपाली समाजमा कस्तो छ भन्दाखेरि नेपाली महिलाहरूको आफ्नो अधिकार के हो भन्ने कुरा नै पहिला जानकारी छैन। हाम्रा चाहिँ संविधान, ऐन कानुन, नियमले के दिएका छन् भन्दाखेरि महिलाहरूको पहिलो चाहिँ मौलिक हक अधिकार यी हुन् भन्ने कुरा पहिला जानकारी हुनु पर्यो। त्यसपछि संवैधानिक हक अधिकारहरू छन्, त्यसपछि कानुनी हक अधिकार छन्।
तपाईँ जानकारीको कुरा यहाँ हामीसँग तिनवटा मात्रै केस आयो, उर्मिलाजीको एउटा, एउटा शान्तिजीको, एउटा इन्दिराजीको।
हजुर,
केस हेरेर पनि उहाँहरू जानकार हुँदा नहुँदा पनि उहाँ न्यायालयसम्म त न्याय माग्न जानु भएको छ नि, तर उहाँहरूले न्याय पाउनु भएको छैन नि।
हो हो
यो केस वाइज भनिदिनु न, के कारणले उहाँहरूले न्याय पाउनु भएन, किन ढिलाइ भयो,
हो। पहिलो केस वाइज हेर्दाखेरि उर्मिलाजीको हेर्दाखेरि 10 वर्ष एउटा अंश मुद्दा लाग्यो भन्नुभयो, एउटा त्यो देखिन्छ।
के कारणले हुन्छ त्यो भनिदिनु।
त्यसपछि 10 वर्ष किन लाग्यो भनेर हेर्दाखेरि सामान्य कार्यविधि अनुसार चाहिँ कम्तीमा सुरुमा फिरादपत्र लिएर गएर प्रत्युत्तर परिसके पछाडि अदालत बन्दोबस्तको कार्यविधि छ, त्यसले चाहिँ के भन्छ भन्दाखेरि कम्तीमा 1 वर्षसम्ममा त्यो मिसिल चाहिँ छिन्नुपर्छ भन्ने हो। 1 वर्षसम्म छिन्नुपर्ने हो सुरुको अवस्थामा। यदि छिनिसकेपछि उसले न्याय पायो पाएन भने एउटा पाउने चाहिँ हुन्छ, एउटा नपाउने हुन्छ, त्यो चाहिँ पुनरावेदन जानुपर्छ। त्यसको नि 35 दिनको म्याद हुन्छ, फेरि त्यहाँ पुनरावेदन गर्ने म्याद, पुनरावेदनको म्याद परिसकेपछि झगडिया झिकाउनु पर्ने हुन्छ। झिकाएको मितिले फेरि त्यो मिसिल सबै आएको मितिले 6 महिनाभित्र चाहिँ त्यो मुद्दा छिन्नुपर्छ, त्यो सामान्य कार्यविधि हो। फेरि सुप्रिम कोर्टमा पनि एउटाले हार्यो अर्कोले जित्यो भने त्यहाँ पनि फेरि त्यो केही उल्टी भएको अवस्थामा पनि सुप्रिम कोर्टमा जानुपर्छ। सुप्रिम कोर्टमा पनि मिसिल आएको मितिले, झजी भएको मितिले फेरि त्यहाँ चाहिँ 6 महिनाभित्र चाहिँ छिन्नुपर्छ भन्ने कानुनी प्रावधान हो, अंश मुद्दाकै कुरा गर्ने भने। तर त्यो गर्दाखेरि हजुर
भनेको एउटा अंश मुद्दा चाहिँ सामान्यतया कति वर्षभित्र फैसला हुनुपर्छ,
सामान्यतया जिल्लादेखि सर्वोच्चसम्म जाँदाखेरि झन्डै झन्डै 3 वर्ष लाग्छ। अर्को म्याद तामेलीको चाहिँ सबभन्दा समस्या छ। तामेलीको कुराहरू केमा समस्या छ भन्दाखेरि हाम्रो नेपाल नै कस्तो स्क्याटर छ, एकदमै यातायातको एक्सेस छैन। जति पनि अहिले हुनसक्छ, अहिले त धेरै टेलेक्सहरू, इन्टरनेट इमेलहरूबाट पनि हुन्छ। त्यति हुँदा नि अहिले म्याद भनेको चाहिँ त्यसको हातमै 110 को प्रक्रिया छ, त्यहाँ चाहिँ अब 110 त्यसको प्रक्रियामा उसले राइट टु नोटिस भन्छ। नोटिस भनेकै उसले जानकारी पाउनुपर्छ। अपिलको म्याद जानकारी भएन भने नेचुरल जस्टिसको कुराहरू आउँछ, त्यसमा उसको घरमै पुर्याउनु पऱ्यो, उसको व्यक्तिकै हातमा पुर्याउनु पऱ्यो, भएन भने बेरित्व तामेल भयो भनेर फेरि त्यसलाई बदर गर्ने हुन्छ। यस्ता प्रक्रिया भनेका नेचुरल जस्टिसका कुरा पनि भएको हुनाले जतिसुकै छिटो गर्छु भन्दा पनि 10 वर्षको अवधिमा फैसला भएर अन्तिम भएको भनेको यो नेपालको परिप्रेक्ष्यमा त मलाई स्वाभाविक हो भन्ने लाग्छ।
त्यो पनि स्वाभाविक मान्नुहुन्छ यहाँ? भनेको 9 वर्षसम्म उहाँ धाउनुभयो, स्वाभाविक हो
9 वर्ष धाउने भन्दा पनि यस्तो हुन्छ, पक्ष र विपक्षको कुरा गर्दाखेरि
होइन? न्यायालयभित्र गइसकेपछि सबै व्यक्तिले न्याय पाउँछ भनेर आश गर्ने व्यक्तिले बुझ्ने भाषामा बताइदिनुहोस् न।
होइन, बुझ्ने भाषामा के छ, नेपालको परिप्रेक्ष्यमा पहिला कानुनको सामान्य कार्यविधि छ, अर्को चाहिँ संक्षिप्त कार्यविधिहरू हुन्छन्। सामान्य कार्यविधिका अलि ढिलो हुन्छ, त्यो कानुनले नै त्यो बोलेको छ कि ती सामान्य कार्यविधिलाई चाहिँ हामी संक्षिप्त रूपमा चाहिँ जस्तो 2 महिना 3 महिनामा छिन्ने भन्ने हुन पर्यो, त्यो पनि छैन।
यो
1 वर्ष लाग्छ एउटा अदालतमा, त्यसपछि त्यो म्याद पठाउनु पर्ने हुन्छ, तामेल गर्नुपर्ने हुन्छ, त्यसपछि त्यहाँ चाहिँ इन्स्टिट्युसनमा त्यहाँ कर्मचारीको एक्सेस हुनु पर्यो।
तर 1 वर्ष होइन, यहाँ त 3 वर्ष लागिसकेको छ। अर्को कुरा चाहिँ ल 9 वर्ष त उहाँले एउटा मुद्दा कुर्नुभयो, अनि कार्यान्वयन चाहिँ किन हुँदैन?
हजुर, अब कानुन चाहिँ उहाँको अहिले फैसला भयो त भन्नुभयो, तर कानुन गर्नको लागि उहाँ तहसिल शाखामा जानु जानेन, कानुन शाखामा जानु जानेन। अब फैसला भएर पनि फैसलामा जित्न सक्छ, कानुनमा हार्न सक्छ भन्ने पनि भनिन्छ, त्यो सिद्धान्त पनि छ। अब कानुनमा जानलाई त्यहाँ दण्ड सजायको 42, 43 अनि 46 नम्बरका प्रक्रिया छन्। तहसिल शाखामा जानुपर्ने हुन्छ, त्यसपछि त्यहाँ अंशबन्डाको कुरामा नरम गरम छुट्याउनु पर्ने हुन्छ। नरम गरम छुट्याउँदाखेरि पनि त्यहाँ चाहिँ मिलेन भने फेरि त्यसमा चाहिँ त्यहाँ दण्ड सजायको 61 नम्बर पनि छ। 61 नम्बरमा चाहिँ तहसिलदारको उप चाहिँ फेरि जिल्ला न्यायाधीशसम्म जानुपर्छ, जिल्ला न्यायाधीश उप फेरि अब 17 नम्बर छ, 17 नम्बरमा पनि भएन भने त्यहाँ मौलिक हकको हनन भयो भने फेरि त्यहाँ सर्वोच्चसम्म जानुपर्ने हुन्छ। यी झन्झटिला प्रक्रियाहरू कानुनका पनि छन्, त्यो कारणले गर्दा यो लम्बातान भएको अवस्था हो,
भनेको एकजना महिला चाहिँ न्यायालयसम्म जाँदाखेरि कानुनी र संरचनागत र आर्थिक रूपमा पनि समस्या छ।
समस्या छ, हो एकदम हो।
न्यायाधीश सारङ्गा सुवेदीज्यू, अहिले पहिलोपटक यो कार्यक्रममा एकजना न्यायाधीशसँग प्रश्न गर्दैछु।
हजुर,
यो तपाईँले पनि लामो समय वकालत गर्नुभयो र अहिले न्यायाधीश हुनुहुन्छ। नेपालको न्यायालयमा महिलाको पहुँच सजिलो छैन?
निश्चित रूपमा महिलाको न्यायमा पहुँच मुस्किल छ, जटिल छ।
यो जटिल भएको हुनाले मैले चाहिँ नि पहिला पनि आफू अब मेरो पृष्ठभूमि वकालतकै हो, 20-21 वर्ष त्यो वकालत गर्ने बेलामा मैले भन्थेँ कि महिलाले न्यायसँग सम्झौता गर्नुपर्छ। यो कस्तो हुँदो रहेछ भने नि न्यायको स्ट्रगल एकातिर गर्नुपर्ने हुन्छ, यो कोर्ट प्रोसिड्युरलाई फलो गर्ने कुराहरू एकातिर हुन्छ, तर अर्को चाहिँ के भने हामीले समाजसँग सङ्घर्ष गर्नुपर्ने कि जो एउटा पीडित महिला छ भने त्यो पीडित महिलालाई इन्करेज गरेर अदालतसम्म जानलाई पहिला सुरु त उसलाई आफ्नो अधिकार के हो भन्ने नै थाहा हुँदैन, उसले आफ्नो अधिकारको बारेमा थाहा पाउनु पर्यो, त्यो प्रपर काउन्सिलिङ सर्भिस उसले पाइरहेको हुँदैन। अनि त्यस पछाडि मिसगाइडेड हुन्छन्, मिसगाइडेड भइसकेपछि के हुन्छ भने उनीहरूले अनावश्यक दुःख हन्डर धेरै खप्छन्। मेरो एक्सपिरियन्समा अहिले त हामीसँग जुडिसरीसँग चाहिँ नि स्ट्रेटेजी प्लान छ, हामीले न्यायमा पहुँच अभिवृद्धि गर्ने धेरै प्रोग्रामहरू अदालतकै तर्फबाट पनि सञ्चालन गरिरहेछौँ, नियमावलीहरूमा पनि धेरै संशोधन भएको छ, महिलाका मुद्दाहरू प्राथमिकताका रूपमा चढ्छन् होइन, यो धेरै कुराहरू अदालतले आफ्नो तर्फबाट पनि गरिरहेछ। तर जुन बेला मैले वकालत सुरु गरेको थिएँ त्यो बेलामा यी सबै कुराहरू थिएनन्। त्यसको बावजुद पनि एउटा वकिलले स्किलफुल्ली चाहिँ नि केसहरूलाई फाइल गरेर प्रपर काउन्सिलिङ गरेर आफ्नो क्लाइन्टलाई लग्यो भने यो लम्बिने प्रोसेसलाई चाहिँ के कम गर्न चाहिँ सकिन्छ। मैले चाहिँ भन्थेँ कि पोखरामा मैले वकालत गर्दा भन्थेँ कि म 4 वर्षभित्र चाहिँ म कन्क्लुड गरिदिन्छु मुद्दा, फैसला कार्यान्वयन गरेर तपाईँको हातमा तपाईँले लाल पूर्जा पाउनुहुन्छ भनेर भन्थेँ। त्यही केस रिपिटेडली कोर्टमा आउन नपर्ने गरिकन गर्ने यी सबै कुरा के हुन्छन् त भन्दा यी त प्रक्रियागत कुराहरू हुन् नि। हामीले मुद्दाको उठान कसरी गर्छौँ, हाम्रा प्रमाणहरूलाई अदालतमा कसरी प्रस्तुत गर्छौँ होइन, यी सबै कुराहरूले चाहिँ नि त्यो मुद्दाको समय कति लम्बिन्छ भन्ने कुरा निर्धारण गर्छन्। अर्को कुरा के छ भने मैले आफूले वकालत गर्ने बेलामा त मैले के पनि भनेको छु भने घर छोडेर बाहिर बस्ने हो र त्यही प्रपर्टीको लागि लडाएको छ, त्यही घरमा बसेर लड्न पाउनुपर्छ नि, किन ऊ घर बाहिर जाने, उसका घर परिवारका सदस्य चाहिँ त्यही घरमा बसेर चाहिँ नि खाना लाउन पाउने, अनि त्यो महिला चाहिँ पीडित भएर घर बाहिर गएर लड्नुपर्छ र घरमै बसेर लड्नुपर्छ, घरमै त्यो व्यवस्था हुनुपर्छ भनेर पनि समाजसँग पनि हामीले चाहिँ नि स्ट्रगल गर्नुपर्ने स्थिति हो। अहिले जुडिसरीले चाहिँ के गरेको छ भने अहिले प्रधान न्यायाधीशज्यूको संयोजकत्वमा उहाँकै अध्यक्षतामा चाहिँ न्यायमा पहुँच आयोगै गठन भएको छ। अदालतले यो कुरा बुझेको छ कि महिलाहरूलाई समाजमा पनि समस्या छ, अदालतको प्रोसिड्युरमा पनि समस्या छ, धेरै ठाउँमा समस्याहरू छन् भन्ने अदालतले बुझेको छ। त्यसको बावजुद पनि न्याय उनीहरूलाई छिटो छरितो कसरी दिन सकिन्छ भन्ने कुरामा अदालत आफै प्रयासरत पनि छ। अर्को कुरा के हुन्छ भने अदालतमै आएर पनि महिलाहरूले दुःख पायौँ भनिरहेको हुन्छ नि, त्यो पनि प्रपर इन्फर्मेसन नपाएको कारणले नै हो। कहाँ समस्या भयो, फाँटवालाले दुःख दियो भने कहाँ जाने, त्योभन्दा माथिल्लो तह छ नि, त्योभन्दा माथिल्लो तहमा पनि उसको समस्याको निराकरण भएन भने अझै त्योभन्दा माथिल्लो तह छ नि। यसरी तह तहको अवस्थाहरू छन् जहाँ गएर उनले चाहिँ नि आफ्नो समस्याको समाधान खोज्न सक्छन्, तर उनीहरूलाई त्यो कुरा थाहा पनि हुँदैन, उनी त्यहाँसम्म पुग्या पनि हुँदैनन्। अब हामी बेन्चमा बस्या हुन्छ, हामीलाई थाहा हुँदैन नि, किनभने बेन्चमा आउने बेलासम्म उनीहरूले कति हन्डर खाएर त्यहाँ हाम्रो अगाडि आइपुगेका छन् भन्ने कुरा हामीलाई थाहा हुँदैन होइन। अर्को कुरा के छ भने मुद्दा अन्तिम भइसकेपछि कार्यान्वयनको लागि त आफू नै जानुपर्छ, अदालतले त फैसला गरेर दिइसकेपछि कार्यान्वयनको लागि माग्न नआएसम्म अदालतले दिने कुरा आउँदैन भनेपछि मेरो चाहिँ फैसला भयो, फैसला बमोजिमको चाहिँ मेरो अधिकार मलाई दिलाइ पाऊँ भनेर फेरि दरखास्त लिएर जानुपर्छ।
यहाँ म अरू न्यायको पर्खाइमा रहेका अन्य महिलाहरू पनि यहाँ हुनुहुन्छ।
म कलङ्कीबाट अन्ता केसी हो होइन। मेरो पनि यस्तै अंश मुद्दा, घरेलु हिंसाको मुद्दा चलिरहेछ अदालतमा।
कुन अदालतमा?
मेरो अहिले काठमाडौँ जिल्ला अदालतमा 2070 साल असोज 12 गते शनिबार मलाई मेरो हस्बेन्डले 5 लिटर मर्देल मेरो शरीरमा खनाउनु भयो होइन। त्यसपछि प्रहरीलाई मैले 100मा फोन गरेर प्रहरीलाई इन्फर्म गरेँ, प्रहरी आयो। प्रहरी आएपछि मेरो घटना सबै देखेको छ। अनि त्यसपछि उसलाई लिएर गयो प्रहरी कहाँ। भोलिपल्ट म गएँ कालीमाटी गएँ। कालीमाटी जाँदाखेरि अनि डिएसपी त उहाँले चिनेको रहेछ। अनि जाँदाखेरि म गएँ डिएसपीको अगाडि गएर बोल्दाखेरि डिएसपी साहब मेरो हस्बेन्डले यसो हिजो यस्तो गर्नुभयो भनेर उहाँले के प्रश्न गर्नुभयो मलाई, के भयो त, अनि पीडित को हो त भने पीडित त मै हो त, तपाईँ त केही पनि भएको छैन त, तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ भन्नुभयो उहाँले होइन। मैले भने मलाई मर्तेल खनाएर म आगो लाएर जलेको भएदेखि तपाईँको सामुन्ने म आउने थिइनँ, कि म त मुर्दा घरमा बस्ने होला सायद, कि म अँगार जस्तो भएर हस्पिटलको बेडमा बस्ने होला, तपाईँको सामुन्ने आएर म कुरा गर्न सक्दिनँ भनेर भने। किनभने त्यो ज्यानमारा उद्योगमा चल्ने केस हो, ज्यानमारामा चल्ने केसलाई उसले प्रहरीले त्यो डिएसपीले किन चाहिँ उसलाई मिलमिलाप गरेर पठायो, एक रात राखेर एक रातको बिचमा उसले मिलमिलाप गरेर मलाई पठायो। पठाउँदाखेरि ऊ घरमा गएपछि मलाई यति यातना दियो, यति यातना पाएँ मैले। खुद म बेहोसी तालमा म चाहिँ पुरा मेरो कपडा च्यातेको थियो, म मुख फुटेर पुरै रगत ब्लडै ब्लडले भरेर गएको थिएँ होइन। त्यस्तो स्थितिमा जाँदाखेरि मैले जाहेरी दिँदाखेरि मेरो जाहेरी लिएन प्रहरीले, जाहेरी लिएन मलाई।
जाहेरी लिएन प्रहरीले।
मेरो भनमान ढोकामा पनि मैले कति म फाइट खेल्नु पऱ्यो त्यहाँ गएर पनि होइन। कालीमाटीमा पनि त्यस्तै भयो। अनि त्यत्तिकै हुँदा हुँदा मेरो मुद्दा चल्यो। अनि त्यसपछि उसमा जिल्ला अदालतमा हालेँ। जिल्ला अदालतमा पछि मैले के हालेँ भने घरेलु हिंसाको हालेको छु, अनि त्यसपछि मानव जामलको हालेको छु। अदालतको कुरा गर्नुहुन्छ भनेदेखि अदालतमा जाँदाखेरि मैले त्यो अदालतको कर्मचारीहरूबाट पाएको पीडाहरू र कर्मचारीले दिएका मलाई दुःखहरू त यदि छन् भने त त्यो अदालतमै मैले चाहिँ त्यो हामीले त्यो एउटा फोटोकपी माग्दाखेरि 500 रुपियाँ दिनुपर्ने, एउटा फोटोकपीको 500 रुपियाँ लिने सरकारले, त्यस्तो लिनु पाइन्छ? पाइन्छ त्यो? मलाई बाहिर पठाएर पर्दा लगाएर अदालतको कर्मचारी पर्दा लगाएर कर्मचारी र मेरो हस्बेन्ड भित्र पसेर पर्दा लगाएर मलाई बाहिर जा निस्किनु निस्किनु भनेर बाहिर बसेर 15 मिनटसम्म त्यो ढोका र त्यो पर्दा लाउने कारण चाहिँ के हो? यो सरासर घुसारी होइन? के पहुँच हुने पैसा हुनेले मात्रै न्याय पाउने हो यो कानुन, यो देशको कानुन?
न्यायाधीश केही भन्न खोज्दै हुनुहुन्छ? हजुर,
यो सामाजिक रोग हो कि हाम्रो समाजमा यत्रतत्र छ, नभए होइन, तर जति सहन्छौँ नि त्यति यो बढ्दै जान्छ। यसलाई प्रतिकार गर्नुपर्छ नि, त्यो प्रतिकार गर्ने सामर्थ्य चाहिँ महिलासँग कम छ, त्यसले गर्दाखेरि यो स्थिति भएको। अब उहाँकै केसमा भनौँ न, जस्तो उहाँ प्रहरीमा जानुभयो, प्रहरीमा उहाँको सुनवाई भएन भने उहाँ जाने ठाउँ कहाँ थियो? उहाँ जिल्ला प्रशासन कार्यालयमा जान सक्नुहुन्थ्यो नि, पुलिसले मेरो बारेमा सोधेन, जानकारी लिँदैन, मेरो जाहेरी लिँदैन भनेर जान सक्नुहुन्थ्यो। त्यसलाई फलोअप गर्ने उहाँसँग इन्फर्मेसन भएन, होइन? जिल्ला प्रशासन कार्यालयमा जाँदा सिडिओ साहबले पनि नसुन्न सक्नुहुन्छ, उहाँ अदालत आउन सक्नुहुन्छ नि। यसरी प्रोसेस फलो गर्ने हो। अब उहाँले भन्नुहोला म जानलाई मसँग चाहिँ नि पैसा छैन, म वकिललाई फी तिर्न सक्दिनँ। अदालतले त वैतनिक वकिल राखेको छ नि, उहाँले आएर भन्नुभयो भने वैतनिक वकिलको सेवा लिन सक्नुहुन्थ्यो नि, होइन? तर त्यो भएन। त्यो इन्फर्मेसनको ग्यापको कुरा गर्दैछु कि। अब अर्को कुरा के छ भने उहाँलाई त्यत्रो घरेलु हिंसा भएको रहेछ भने उहाँले घरेलु हिंसा सम्बन्धी मुद्दा चाहिँ अदालतमा दायर गर्न सक्नुहुन्छ। अब जब उहाँसँग चाहिँ फोटोकपी गराउँदा 500 रुपियाँ माग्यो भनेदेखि किन दिने उहाँले 500 रुपियाँ? म लाग्ने राजस्वभन्दा बढी पैसा मैले दिन्न, जहाँ जानुपर्छ म जान्छु भनेर उहाँले कमसेकम धैर्य गरेर त्यो कर्मचारीभन्दा माथिल्लो हामीसँग श्रेष्ठदार रजिस्ट्रारहरू हुनुहुन्छ, माथिल्लो तहको अफिसरलाई गएर होइन सर मैले फोटोकपी लिन आएको, यसको राजस्व लाग्ने कति हो, म त्यति तिरेर लिन्छु, तर मलाई कर्मचारीले यति पैसा माग्यो है भन्यो भनेर उहाँले रिपोर्ट मात्रै गरिदिने हो भने त त्यहाँ करेक्सन गर्ने सम्भावना हुन्थ्यो नि। त्यहाँबाट पनि श्रेष्ठदार रजिस्ट्रारबाट पनि पाउनु भएन भने उहाँले न्यायाधीशसँगै सिधै कुरा गर्न सक्नुहुन्छ नि जिल्ला अदालतमा।
भनेको उहाँहरूले त्यो सम्म पहुँच हुन्छ भन्ने कुराको जानकारी त उहाँहरूलाई छैन।
यसरी प्रोसेसलाई फलो गर्ने हो भने सुन्नु न, थाहा भएन। जस्तो हामी कहाँ अदालतमा मिट the जजको प्रोग्राम हुन्छ, जस्तो पुनरावेदन अदालतकै कुरा गर्ने हो भने हामी महिनामा दुईचोटि चाहिँ नि हाम्रो चाहिँ सेवाग्राहीसँग हामी बस्छौँ। त्यो बेलामा हामीले सेवाग्राहीलाई अनुरोध गरेर भन्छौँ, हामी न्यायाधीश पनि बस्छौँ, हाम्रो कर्मचारी पनि बस्छन्। त्यो बेलामा हाम्रो अदालतमा सेवा लिन आउँदाखेरि के के अप्ठ्यारो परेको छ त भनेर उहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ। भन्नुभयो भने उहाँहरूले भनेको समस्यालाई हामी तुरुन्त एड्रेस गर्ने कोसिस गर्छौँ। अब थाहै पाएनौँ भने त सम्बोधन हुँदैन समस्यालाई। तर अहिले त हामीले यस्तो मेकानिजम डेभलप गरिसकेका छौँ कि हाम्रो दायित्वलाई हामीले बोध गरेका छौँ र त्यसको प्रयास हामीले थालनी गरेका छौँ भने उहाँहरूले त्यो कुरा हामी कहाँसम्म ल्याइदिनु पर्यो। आयो भनेदेखि चाहिँ नि त्यो समस्या उहाँहरूले निश्चित रूपमा झेल्नु पर्दैन र पुनरावेदनबाट भएन भने सर्वोच्च जान सक्नुहुन्छ।
हजुर
यो तह तहको चाहिँ हाम्रो मेकानिजम छ। के
हजुर, चन्द्रकान्तजी, प्रहरीमा जानुभयो, प्रहरीमा जाहेरी दर्ता नै लिएन, त्यसपछि उहाँ अदालतमा जानुभयो, उहाँ अहिले पनि असुरक्षित हुनुहुन्छ।
हजुर हजुर,
उहाँले एउटा मानवाधिकारको पनि उहाँले प्रत्याभूति गर्न पाउनु भएको छैन भने अब उहाँले के गर्ने भनिदिनुहोस् न।
होइन यस्तो छ, अब उहाँले एकजनाले पैसा मेरो विपक्षी अथवा पतिले पैसा दिनुभयो, खुवाउनुभयो, वास्तवमा त्यो भनेर उहाँले ठुल्ठुलो हेरेर बस्ने होइन, उहाँलाई त अन्याय भयो नि त, अन्याय सहनु पनि अन्याय हो भन्छ कि। त्यस कारणले उहाँले भने जस्तै त्यसभन्दा माथिल्लो निकाय के छ, माथिल्लो चाहिँ जस्तो त्यहाँ खर्दाले त्यो गरेको छ भने सुब्बा कहाँ जाने, सुब्बा छ भने अधिकृत कहाँ जाने, त्यसभन्दा उपसचिव होला, त्यो सहसचिव होला, श्रेष्ठदार होला, त्यसपछि भएन भने न्यायाधीश कहाँ जानुपर्ने स्थिति छ, त्यो पनि जिल्लाले भएन भने अपिल, अपिलबाट सर्वोच्च, यी सबै कुराहरू छन् नि।
हजुर
त्यो आफूले चाहिँ अन्याय सहन भएन, अन्याय सहेपछि के हुन्छ भन्दाखेरि त्यो ठुलो ठुलो हेरिन्छ, समाजले थाहा पाउन, सुशिक्षित समाज पनि हुँदैन र उहाँले आफैले आफूलाई अन्याय गरेको ठहरेको कारणले गर्दाखेरि वास्तवमा पछि परेको अवस्था हो।
हजुर हजुर शान्तिजी, हजुर शान्तिजी, धेरै महिलाहरू अदालतसम्म पुग्दाखेरि उहाँहरूले न्यायमा उहाँहरूको पहुँच पनि छैन, अर्को कुरा आर्थिक रूपमा पनि उहाँहरूलाई चाहिँ सहायता रहेनछ नि। सरकारले महिलाहरूका लागि प्राथमिकतामा राखेर त्यस्ता मुद्दाका लागि आर्थिक सहायता दिने चलन छैन अहिले।
त्यो चाहिँ छ। आज धेरै वर्ष अगाडिदेखिबाटै महिलाहरूको चाहिँ न्यायमा पहुँच नभएको कुराहरू भर्खरै यो जानकारीमा आएको कुरा पनि होइन। योभन्दा विगतका दिनहरू त धेरै डरलाग्दा, धेरै काल लाग्दा थिए नि। 35 वर्ष नभइकन चाहिने विधवा महिलाले छोरीले अंश नपाउने होइन, अझ त्योभन्दा विगत त अब सती जाने नै प्रथाहरू थिए। ती धेरै कुराहरूलाई पार गर्दै हामी यहाँसम्म आएका हौँ र अहिले भनिन्छ कि नेपालको संविधान, नेपालका कानुनहरू म्याग्ना कार्टा सरहका भइसके, महिलाका हकमा चाहिने अत्यधिक अधिकारहरू चाहिने स्थापित भइसके भन्ने कुराहरू पनि छ। यसलाई नकार्न पनि सकिँदैन। कानुनमा अत्यधिक अधिकारहरूको चाहिने व्यवस्था चाहिने भएको छ,
कानुनमा छ तर हातमा न्याय छैन नि त।
तर कुरा के हो भनेदेखि समस्या कहाँनिर हो भन्दा कार्यान्वयन पक्ष फितलो। म त के भन्छु भन्दा यो सिस्टमलाई नै हामीले बदल्न पर्यो, किनभने एउटा राज्य शक्तिसँग राज्यसँग नै महिलाको हक हितको सवालमा होइन रूपान्तरण गर्न सक्ने र यस्ता पीडाहरू खप्न नपर्ने खालको इच्छा शक्ति हुनु पर्यो, राज्यसँगै हुन पर्यो। त्यो एउटा फाँटवालाले त्यसै आँट गरेर हरेक हो सुनिन्छ, अब यो हामीले त भोगिएको छैन होइन, तर हरेकले चाहिँ के भन्न आउँछन् त भन्दा पैसा दिनुपर्छ भन्ने आउँछ। यहाँ चाहिँ अन्याय पऱ्यो भन्ने बित्तिकै मेरो अदालत छ नि, म पुनः जिल्ला अदालत छ, पुनरावेदन अदालत छ, अनि सर्वोच्च छ मेरो अन्तिम, मैले त्यहाँबाट त न्याय पाउँछु भन्ने उसलाई एउटा कन्फिडेन्ट हुन पाउन पऱ्यो कि। त्यो कन्फिडेन्ट लुज भइसकेपछि त अनि जनआस्था गिर्यो नि। जनआस्था गिर्ने भनेको राज्यको लागि त एउटा ठुलो एउटा सङ्कट हो नि। अहिले फेरि समस्या के छ भन्दा बेन्च सुनवाई गर्ने बेन्च छैन, अनि सबै मुद्दा यस्ता पहुँच नहुने मान्छेहरूका चाहिने मुद्दा लगेर चाहिने स्थगितमा, स्थगित अदालतले मुद्दा स्थगित गर्ने भनेर चाहिने यो कुरा चाहिँ एउटा नौलो कुरा हो कि अदालतले नै कुन कुन मुद्दा स्थगित गर्ने भनेर स्थगितको सूची निस्किन्छ सर्वोच्च अदालतमा।
हजुर,
यसलाई चाहिँ बदल्न आवश्यक छ।
यो अघि प्रहरीलाई उठेको प्रश्न थियो नि, उहाँले चाहिँ कुटपिटको केस लिएर उहाँ जाहेरी दर्ता गर्न जानुभयो। त्यसै गरी यहाँ प्रहरीकै परिवारबाट पनि उहाँलाई सहयोग भएन भनेर आएको छ।
प्रहरी भन्दैमा उसले चाहिँ यो कानुन विपरीत कार्य गर्न चाहिँ पाइँदैन। प्रहरीलाई पनि अब जस्तो बहुविवाहमा हामीले मुद्दा चलाएका छौँ होइन, एकजना इन्सपेक्टर साहब दुई तिनजना सही साहबहरूलाई पनि हामीले मुद्दा चलाएर कारबाही गरेको अवस्था छ होइन। अब यहाँ के कारणले मुद्दा दर्ता भएन, अब त्यो उहाँ माथिसम्म केस भएकोले हो कि होइन, अदालतमा गइसकेको भएर नगर्नु भएको हो कि अब के हो, त्यो त अब त्यहीँ ठाउँको चाहिँ सरहरूलाई थाहा होला। तर हाम्रो महिला सेलमा केस आइसकेपछि हामी दर्ता नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। प्रहरीले सहयोग गरेन, दर्ता गरेन भन्ने कुरामा चाहिँ प्रहरीकोमा जाहेरी दर्ता परिसकेपछि प्रहरीले चाहिँ दर्ता गर्नै पर्छ होइन। उहाँले अब ज्यान मार्ने उद्योगमा त्यो ठहर्ने नठहर्ने भन्ने कुरा पछिको कुरा हो होइन, तर आएपछि दर्ता गर्नै पर्छ।
हस्, धन्यवाद यहाँलाई। अहिले एउटा भर्खरै प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायमा पहुँच आयोग पनि बनेको छ। यो आयोगले के गर्दैछ बताइदिनुहोस् न।
म रमेश रिजाल, जिल्ला न्यायाधीश र जिल्ला न्यायाधीशमा नियुक्ति हुनु पूर्व चाहिँ म न्यायमा पहुँच आयोगको सचिवालयमा सचिवको रूपमा कार्यरत थिएँ। यसको चाहिँ मुख्य उद्देश्य भनेको नै के हो भने न्यायमा जसले न्याय पाउन सकेका छैनन् उनीहरूलाई चाहिँ सहज रूपमा न्याय चाहिँ प्रदान गर्नु नै यसको मुख्य उद्देश्य हो। र यसको मुख्य उद्देश्यमा के रहेछ भने मुख्य महिलालाई पनि फोकस गरेको छ। महिला, विपन्न, असक्षम र असहाय व्यक्तिहरूलाई चाहिँ कसरी सहज न्याय दिलाउन सकिन्छ भन्ने कुरा हो। र यसको एउटा मुख्य उद्देश्यमा चाहिँ एउटा मेन सचेतनाको कार्यक्रमहरू गर्ने भनेको छ। त्यसमा चाहिँ दुईवटा कुराहरू पर्छ जहाँसम्म मलाई लाग्छ। सचेतना भनेको चाहिँ उनीहरूलाई चाहिँ कानुनी ज्ञान, हक अधिकारको ज्ञान दिने हो पहिलो। यो आयोगले एउटा चाहिँ कार्य योजना नै बनाएर त्यसमा लागेको छ। एउटा हक अधिकारको उनीहरूलाई पहिलो ज्ञान दिने, सचेतना दिने र उनीहरूलाई त्यसको उपचार के छ, त्यसपछिको उपचार के छ त्यो पनि दिने। अदालतमा चाहिँ आउने चाहिँ वातावरण कसरी बनाउने त, महिलाहरूको लागि पनि विशेष व्यवस्था चाहिँ आयोगले गर्न खोजेको छ र वार्षिक कार्ययोजना चाहिँ अन्तिम चरणमा बनिसकेको छ। र म उद्देश्यमा
एउटा त राज्यले औपचारिक रूपमा नै स्वीकार गर्यो नि न्यायमा पहुँच छैन भनेर त।
त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। पहुँचमा अब असहज छ, असहजताको कारणले गर्दा नै यो आयोगको गठन भएको हो। राज्यले नै स्वीकार्नुपर्छ, भएको कुरालाई हामीले चाहिँ होइन भन्न सक्ने अवस्था छैन। र अर्को कुरा उनीहरू जुन पीडितहरू अदालतमा आइसकेपछि उनीहरूलाई अदालतले सपोर्ट गर्ने पनि एउटा सिस्टमको डेभलप गर्दैछ, सहयोग गर्ने। जस्तै अहिले समानज्यूबाट चाहिँ प्रधान न्यायाधीशज्यूबाट चाहिँ 1 घन्टे सेवाको चाहिँ जुन हजुरहरूले पनि सुन्नुभएको होला, 1 घन्टे सेवा चाहिँ सुरुवात भएको छ। सानातिना कामको लागि चाहिँ कुनै पनि पक्ष अदालतमा चाहिँ धेरै समय चाहिँ बस्नु नपरोस्, समय चाहिँ खेर फाल्नु नपरोस् भनेर उनीहरूको चाहिँ सामान्य काम चाहिँ 1 घन्टामा सक्ने चाहिँ त्यस्तो कार्यक्रम सुरु भइसकेको छ, काम सुरु भइरहेछ। र एउटा चाहिँ सहयोगी अदालतमा आउने व्यक्तिलाई सोधपुछमै चाहिँ कहाँ के छ, के सहयोग गर्नुपर्ने छ, कस्तो चाहिँ काम लिएर आउनुभएको भन्ने कुरा चाहिँ त्यहाँ अहिले चाहिँ सुरुवात हुँदैछ। त्यो सोधपुछ कक्षको पनि व्यवस्था भएको छ, भर्खरै भएको छ। अनि अहिले वैतनिक कानुन व्यवसायको पनि व्यवस्था भएको छ। अहिले 75 जिल्लामै र 75 जिल्ला अदालतमा, पुनरावेदन अदालतमा र सर्वोच्च अदालतमा, सबै अदालतमा चाहिँ वैतनिक कानुन व्यवसायको व्यवस्था छ। र अहिले पहिले योभन्दा अगाडि चाहिँ वैतनिक कानुन व्यवसायले मुद्दा दर्ता भइसकेपछि मात्रै सहयोग गर्ने भन्ने व्यवस्था थियो र अहिले चाहिँ सुरुबाटै कसैले चाहिँ मुद्दा लेख्नै कानुन व्यवसाय राख्न सकेन भने पनि उसको मुद्दा लेखिदिने, निवेदन लिइदिने, लेखिदिने भन्ने चाहिँ हामीले चाहिँ त्यसमा वार्षिक कार्ययोजनामा राखेको छ। त्यो लगभग सुरु भएको अवस्थामा छ।
भनेको आयोगले बनाएका योजना कार्यान्वयन भयो भने महिलाहरूको पनि न्यायमा पहुँच बढ्छ भन्ने हो।
हजुर, त्यो उद्देश्य नै त्यही हो।
किरण कुमारी गुप्ताजी, यो के हो त अलिकति बुझाइदिनुहोस् न। महिलाहरूले न्यायालयसम्म पुगिसकेपछि यो फी नतिरिकन पनि उहाँहरूले सेवा पाउनुहुन्छ कि उहाँहरूले कस्तो कस्तो सुविधा पाउनुहुन्छ त?
म अधिवक्ता किरण गुप्ता र अहिले चाहिँ म सर्वोच्च अदालतमा वैतनिक कानुन व्यवसायी पनि हो। यो हामीलाई चाहिँ उहाँ सर्वोच्चमा जुन हामी अहिले 3 महिना भइसक्यो हामी चाहिँ कार्यरत छौँ, त्यहाँ हामीलाई चाहिँ महिलै भनेर फोकस गरेर चाहिँ हामीलाई राखिया होइन। त्यहाँ त हामीलाई चाहिँ थुनुवाको मुद्दा, अरू सबै मुद्दाहरूमा चाहिँ हामीले निःशुल्क हामी कानुनी सहायता दिइरहेका छौँ। तर अहिले आउँदाखेरि हामीलाई चाहिँ म महिला भएकै कारणले मलाई चाहिँ बढी महिलाकै केस आइदिए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनभने मेरो ब्याकग्राउन्ड भनेको म महिलाकै इस्युमा बढी केस हेरेर आएको र प्लस म चाहिँ क्रिमिनलमा चाहिँ एलएलएम पनि गरेकोले मलाई त्यतातिरबाट बढी इन्ट्रेस्ट लाग्छ। तर हामीलाई चाहिँ अहिले थुनुवाको मुद्दाहरू बढी हेर्नुपर्ने आवश्यकता हुन्छ, हामीलाई बढी प्राथमिकता चाहिँ थुनुवाको मुद्दामा दिनुपर्ने हुन्छ र यो अवस्थामा चाहिँ महिलाका केसहरू पनि धेरै आइरहेका हुन्छन्। तर महिलाको मुद्दाहरू आउँदाखेरि पनि उनीहरूको चाहिँ पालो नआइदिने समस्याहरू हुन्छन्। अब सर्वोच्चमा गयो भने पनि दुईचोटिसम्म चाहिँ स्थगित गर्ने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि महिलाहरू त्यहाँ पनि पीडित नै भइरहेको अवस्थाहरू छन्।
कानुन चाहिँ हामी कहाँ बन्यो, तर बनेका कानुन चाहिँ कार्यान्वयन नभएको देखियो। कानुन मन्त्रालयको भूमिका चाहिँ के छ अहिले, के गरिरहनु भएको छ?
नेपाल सरकारले पनि खास गरी कानुन मन्त्रालयले पनि न्यायको क्षेत्रमा न्याय सर्वसुलभ, छिटो छरितो र पहुँचयोग्य बनाउनुपर्छ भन्ने सरकारकै एउटा राष्ट्रिय वार्षिक 13औं वार्षिक योजनाले पनि बोलेको विषय हो। यसलाई कानुनको बारेमा सचेतना अभियान चलाउनुपर्छ भनेर पनि योजनाले लिएको रणनीति कार्यक्रम हो। र त्यसै गरी अहिले यसै वर्षको वार्षिक नीति र कार्यक्रममा पनि कानुनी सहायतालाई, निःशुल्क कानुनी सहायतालाई प्रभावकारी बनाउने, न्यायपालिकाको तेस्रो रणनीतिक योजना कार्यान्वयन गर्ने लगायतका सुधारका पक्षहरूलाई त्यसले पनि सम्बोधन गरेको छ। त्यसै गरी न्यायमा सुलभ र सहज पहुँच स्थापित गर्नको लागि न्यायपालिकाको यो तेस्रो रणनीतिक योजनाले पनि कार्यविधि सरलीकरण, दस्तुरहरूमा पुनरावलोकन र विपन्नलाई त्यसलाई छुट दिने व्यवस्था, कर्मचारीको व्यवहारमा परिवर्तन लगायतका क्षमता अभिवृद्धिका कुराहरू गरिरहेको छ। यही नीति र कार्यक्रमको अधीनमा रहेर कानुन तथा न्याय मन्त्रालयले काम गर्दै आएको छ। जुन विषयमा कानुन छैन, जुन विषयमा कानुन बनाउन आवश्यकता देखिएको छ, जुन सुझाव आउँछ र सरकारको नीतिको अधीनमा रहेर ती कानुन नियम परिमार्जन गर्ने काममा कानुन मन्त्रालय सहयोग गर्दै गएको छ, गरिरहेको छ।
कानुन चाहिँ बन्यो, कानुन कार्यान्वयन नभएको त यहाँले पनि सुन्नुभयो, त्यसको मोनिटरिङ चाहिँ गर्न सकेका छैन नि अहिले पनि कानुन मन्त्रालयले।
म आउँछु। र एउटा त कानुनमा सचेतना नै हो, अघि नै यहाँ छलफल पनि आयो। कानुनी सचेतनाको सन्दर्भमा जब व्यक्तिलाई आफ्नो हक अधिकार के हो, यो कारण गर्ने, यो हनन भएको अवस्थामा उपचारका बाटा के कस्ता छन् भन्ने कुरा जानकारी हुँदैन र सही कहाँ जानुपर्छ भन्ने कुरो सही जानकारी हुँदैन, तबसम्म रुमल्लिरहनु पर्ने अवस्था हुन्छ।
हजुर, हस्, धन्यवाद।
त्यसको लागि कानुन मन्त्रालयले उहाँको हक अधिकारको बारेमा बेसिक कुराहरूलाई जानकारी दिने काम गरिरहेका छौँ।
ढिलो फैसला भएको, कार्यान्वयन नभएको अथवा अदालतसम्म पुग्न पनि कठिनाइ भएका यहाँहरूका समस्या छन् भने म यहाँहरूका कुरा लिन्छु।
नमस्कार। मेरो पनि यो अंश मुद्दाको नि मेरो पनि 16 वर्ष भइसक्यो यहाँ जिल्लाबाट हुँदै हुँदै अहिले सर्वोच्चमा गएको। मेरो ससुरा अंशै नलिकन बित्नुभयो। अनि अब मेरो कान्छो ससुराले मुद्दा दिनुभएको अनि अहिले 16 वर्ष भइसक्यो। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब पैतृक सम्पत्ति चाहिँ मेरो घर चाहिँ गुन्डु गाविस हो, वडा नम्बर 7। अनि अब हाम्रो चाहिँ अलिअलि सम्पत्ति उता चितवनतिर पनि थियो। अनि उहाँहरूको नाउँमा भएको चाहिँ सबै बिक्री गर्नुभयो। उनीहरूको चाहिँ केही पनि नदिने, अनि हाम्रो नाम मेरो ससुराको नामको चाहिँ चाहियो भनेर भन्नुभयो। अनि त्यहाँ विवाद परेर मुद्दा पऱ्यो। मुद्दा पर्दा उहाँले पटक पटक हटाएको हटाइ हटाएको हटाइ, कहिले वकिलतिरबाट हटाउनुहुन्छ, कहिले उहाँहरूले हटाउनुहुन्छ। अहिलेसम्म फैसला हुन सकेकै छैन।
तपाईँले के समस्या भोग्नु भएको छ त अदालतमा?
मैले चाहिँ धेरै दुःख, कहिले हडताल हुन्छ, कहिले के हुन्छ, कहिले गाडी पाइँदैन, कहिले घरमा काम समस्या हुन्छ, कति दुःख भइसक्यो।
तपाईँ अदालत समक्ष हाजिर हुनलाई तपाईँलाई कठिनाइ भयो।
छोराछोरी कठिनाइ भयो। अब छोराछोरीले नकमाई खानु छैन, अहिलेसम्म अंश पाएको छैन।
हस्, धन्यवाद यहाँलाई।
म सानुमाया ताम्राकार, म अविवाहित हुँ। अंश मुद्दा चलिरहेको। मेरो अब जिल्ला अदालतमा त फैसला भयो, तर दाजुभाइले दिने कुरा जस्तो हुँदैन। मेरो झन्डै 1.5 करोडको मेरो घरको मूल्याङ्कन छ, 10 लाख दिन्छु भन्छ उनीहरूले, अब दिने कुरा छैन, पाएको छैन।
अहिलेसम्म पाउनु भएको छैन।
घर जाँदा पनि मलाई घरभित्र भित्राउँदैन, चुकुट राखेर बाहिरै टङटङ टङटङ गराउँछ। कहिले अब यो अदालतमा मुद्दा परेदेखि मलाई पिटेछ नि त, तर पिटपाट पनि गर्छ, सबै गर्छ मलाई। म घरबाट निस्केको 8 वर्ष भइसक्यो।
चन्द्रकान्तजी, उहाँको समस्या चाहिँ कसरी समाधान हुन्छ? उहाँले किन फैसला पनि भइसक्यो, उहाँलाई टर्चर पनि भइरहेको छ।
अहिले चाहिँ संविधानले, कानुनले सबैले चाहिँ के गरेको छ भन्दाखेरि छोरा र छोरीमा चाहिँ समान व्यवहार गर्ने समानताको हक चाहिँ दिएको छ। त्यस कारण जति चाहिँ तपाईँहरूको अंशियारहरू हुनुहुन्छ त्यो अंशियारमा समान जे जेको चाहिँ अंश लाग्छ। त्यस कारणले तपाईँले जिल्लाले फैसला गर्यो भने अंश कति हो, त्यो अंशियार कतिजना हुनुहुन्छ, त्यो अंशियार अनुसार अदालतले जिल्लाले फैसला गर्दाखेरि तपाईँलाई चित्त बुझेन भने माथि अपिल जान पर्ने ठाउँ छ, पुनः जान सकिन्छ, 35 दिनभित्र जान सक्ने हुन्छ। त्यसपछि थाम्ने म्याद हुन्छ 30 दिनभित्र, त्यो पनि त्यहाँबाट न्याय पाउन सक्दैन भने सर्वोच्च पनि छ। त्यस कारणले तपाईँले समानताको हक अनुसार नै जति अंश छ त्यो अंशको जति अंशयार हुन्छ त्यसको जे जेको हक पाउनुहुन्छ, दाजुभाइ सरह नै पाउँछ, भइसक्यो छ।
उहाँको दाजुभाइ सरह नै उहाँले अंश पाउनुहुन्छ र फैसला पनि भइसक्यो। यो कार्यान्वयन हुन कति समय लाग्छ त?
कार्यान्वयन हुनलाई 2 वर्षभित्रमा, फैसला भएको 2 वर्षभित्रमा हामी फेरि तहसिल शाखामा जानुपर्छ। तहसिल शाखाले चाहिँ त्यो जति पनि अंशहरू छ त्यो अंशको तायदा त्यहाँ फाँटबारी हुन्छ, त्यो फाँटबारी बमोजिम चाहिँ नरम गरम मिलाएर उहाँलाई अंश दिलाइन्छ। अब त्यो कार्यान्वयन जानलाई होइन, कार्यान्वयनमा जानलाई पहिलो त त्यो फैसला अन्तिम हुनु पर्यो।
भनेको उहाँले अझ पनि न्याय पाउन 2 वर्ष लाग्छ?
जिल्ला अदालतबाट अन्तिम भयो भएन, अर्थात् जिल्लाबाट माथि गयो गएन, माथि गएन त्यसलाई चित्त बुझायो भने, दुइटै पक्षले चित्त बुझायो भने कार्यान्वयनमा जान सकिन्छ। दुईवटा पक्षले चित्त बुझाएन भने फेरि पुनः जानुपर्ने हुन्छ। एक पक्ष त जान्छ, हारेको पक्ष, अनि त्यहाँबाट पनि फेरि उल्टी भयो भने सर्वोच्च जान्छ। त्यसै अन्तिम भइसकेपछि 2 वर्षभित्र चाहिँ हामी चाहिँ दण्ड सजायको 46 नम्बर भनिन्छ, त्यो बमोजिम तहसिल शाखामा गएर नरम गरम मिलाएर त्यो गर्न सकिन्छ। यसलाई म जोडौँ होइन, म
यो कानुनी प्रक्रिया झन्झटिलो छ भनेर यहाँहरू जस्तो कानुन व्यवसायी पनि भन्नुहुन्न, यहाँहरूलाई पनि फाइदा हुन्छ हो, जति लम्बियो त्यति फाइदा हुन्छ।
होइन त्यो फाइदा होइन, फाइदा होइन एउटा
के कारणले यहाँहरू त यो झन्झटिलो प्रक्रिया त हो नि त, यो यहाँहरू यसको विरोध किन गर्नु हुँदैन?
हो एकदमै हो, यसको लागि हामी विरोध होइन, म यसमा आउँछु।
न्याय लिन जाने हो कि झन्झटिलो बेहोर्न जाने त्यहाँ?
अहिले चाहिँ जस्तो न्यायमा पहुँचको आयोगको कुरा गर्नुभएको थियो, अनि कानुन मन्त्रालयबाट आउनुभएकोले भन्नुभएको थियो, अहिले एउटा ऐन मात्रै होइन, सयौँ ऐनहरू महिलाहरूका हक अधिकारमा छरिएर बसेका छन्। त्यस कारणले एउटा स्काटर ऐनहरू छ जहाँ एउटा कम्प्रिहेन्सिभ एक्ट भन्छ, बृहत् कानुन छैन। अहिले जतिसुकै प्रायोरिटी भने पनि न्यायमा पहुँचको आयोग गठन गरिएको छ भने पनि त्यसले चाहिँ यो सामान्य अदालतमा महिलाहरूको प्रायोरिटीमा पनि कस्तो पर्छ भन्दाखेरि जिल्ला अदालत न्यायावली, पूर्ण अदालत न्यायावली, सर्वोच्च अदालत न्यायावली र अवमका जति पनि प्रावधान छन्, दण्ड सजायका प्रावधान छन्, महिलाको मुद्दामा छैटौँ थानमा आउँछ प्रायोरिटीमा। पहिलो चाहिँ बन्दी प्रत्यर्पण हो, दोस्रो थुनुवा हो, तेस्रो चाहिँ यो शारीरिक अपाङ्गता भएका बालकको, वृद्धको, त्यसपछि बल्ल महिलाको आउँछ भने छैटौँ प्राथमिकतामा महिलाको पर्ने हुन्छ। त्यस कारणले
के थप्दै हुनुहुन्छ शान्तिजी? हजुर, एकदम स्पेसिफिक भएर त्यस्तै मुद्दा अरू पनि छन् धेरै भने उहाँहरूलाई यसको जानकारी हुन पर्यो कि
अब उहाँको हकमा के हो भने मैले उहाँको बुझेसम्म के लाग्यो भने जिल्ला अदालतबाट फैसला भयो होइन, तर विपक्षीलाई अब कहाँ पर्छ त त्यसै पुनरावेदन?
पुनरावेदन त परेको छैन,
पुनरावेदन पर्नको लागि विपक्षीलाई म्याद तामेल हुन पर्यो। अब म्याद हो, अब के गर्न के हुन्छ भन्दा मुद्दा फैसला भइसक्यो, अब मेरो मुद्दा सिद्धियो भनेर कानुन व्यवसायीको सम्पर्कमा पनि निरन्तर नरहन पनि सकिन्छ होइन।
म्याद तामेलै भएको छैन।
अब कानुन व्यवसायीले पनि मुद्दा फैसला भयो पछि आएको छैन भन्ने हुन्छ, उसको पछि अब त्यो त्यति धेरै कन्सर्नको विषय नरहन सक्छ। तर समस्या कहाँनिर रहन्छ जड कुरा भनेदेखि अदालतले विपक्षीलाई, किन भन्दा उहाँ त जितेको हुनुभयो, पुनरावेदन जान परेन, अब हार्ने मान्छे जाने हो नि पुनरावेदन जानको लागि के त भन्दा उसले म्याद लिन जाँदैन नि त अदालतमा, अदालतले नै उसलाई चाहिँ नि म्याद दिन पर्यो। अनि उसले म्याद बुझेको मितिबाट 65 दिन चाहिँ नि पुनरावेदन जाने म्याद हुन्छ। छिटोभन्दा छिटो पुनरावेदन जाने म्याद विपक्षीले पायो भने पो 65 दिन छिटो कट्टा हुन्छ र अनि यदि ऊ 65 दिनभित्र पुनरावेदन गएन भने पुनरावेदनको म्याद कटेपछि अनि चलन चलाउनेमा बन्डा छुट्याउनेमा चाहिँ नि उहाँ जान पाउनुहुन्छ, जिल्ला अदालतमा उसमा कार्यान्वयन पक्षमा जान पाइयो। त्यसो भएको हुनाले तपाईँको चाहिँ नि अड्केको त्यहाँनिर हो कि जस्तो लाग्यो मलाई।
भनेको यो उहाँको विपक्षीको नाममा चिठी चाहिँ अदालतको कर्मचारीको गोजीमा हुन्छ, अनि कहिलेसम्म उहाँहरूले त्यो
अदालतमा गएर गोजीमा हुन्छ हो, त्यहीँनिर हो समस्या। हाम्रो अहिलेसम्मको यो ढिलाइ हुनुको एउटा समस्या भनेको यो म्याद तामेलीको है।
यो म्याद तामेलीको हद म्याद कति हो त?
अब यो म्याद तामेलीको चाहिँ 15 दिनभित्र लगेर चाहिँ बुझेको भित्र बुझाउने भन्या हुन्छ होइन, त्यसको विभिन्न।
तर जति पनि लम्ब्याउन पाइयो।
अब तर के हुन्छ भन्दा फाँटबाट म्याद बुझेपछि तामेलदारको कोटीमा उसको झोलामा कति समय रहन्छ यसको कसैले पनि लेखाजोखा गर्दैन। समस्या यहीँनिर छ, समस्या यहीँनिर छ, यहीँनिर छ।
मुख्य समस्या त यहीँ रहेछ नि, साध्य छैन भनेर कसरी भन्न पाइयो त?
अनि यो लगेर चाहिँ नि उसले बुझाउने बित्तिकै त तपाईँको म्याद कायम भइभयो। यो म्याद तामेली भयो भनेदेखि अब ऊ गएन भने अनि उहाँ त्यही फैसला अन्तिम हुन्छ।
अनि ऊ पुनरावेदन गयो भने त्यही किसिमले चल्दै सर्वोच्चसम्म जान्छ।
हजुर न्यायाधीश, एकचोटि उहाँलाई म सोध्न चाहन्छु, उहाँको अघि सानुजीको केस जस्तै उदाहरण अरू धेरै पनि छन् अदालतमा।
यो समस्यामा अड्केको हुनसक्छ।
एउटा संक्षिप्त कार्यविधि अनुसार चाहिँ 7 दिनभित्र र सामान्य कार्यविधि अनुसार चाहिँ 35 दिनभित्र म्याद तामेल हुनुपर्छ भनेर राखिएको छ, तर महिनौसम्म म्याद तामेली हुँदैन। अनि उहाँहरू जस्ताले कहिले न्याय पाउने त? यसको कुनै हद म्याद हुँदैन? त्यो अदालतको कर्मचारीको गोजीमा कति दिन रहन्छ त्यो चिठी चाहिँ?
के उहाँहरूलाई अवेर हुनुपर्छ, आफ्नो राइटको बारेमा अवेर हुनुपर्छ, कानुनको बारेमा अवेर हुनुपर्छ। उहाँहरू जति सचेत हुनुहुन्छ, जति क्रियाशील हुनुहुन्छ नि, त्यति नै यो प्रोसेसहरूले गति लिन्छ, थाहा हुन्छ। अब उहाँ आनन्दले फैसला भयो भनेर शान्तिजीले भने जस्तै घरमा बस्नुभयो भने त उहाँको त्यो फैसला कहिले तयार होला, म्याद कहिले जाला, त्यो त्यत्तिकै बसेर ढिलो हुन सक्ने सम्भावना हुन्छ नि। अब उहाँलाई छिटो न्याय चाहिएको छ। फर्स्ट अफ अल त के त भने 8 वर्षदेखि घर बाहिर बस्नुभएको मान्छे 1 वर्ष अगाडि मात्रै अदालत जानुभयो। हेर्नुहोस् है, 7 वर्ष त उहाँले लस गर्नुभयो नि, घरदेखि बाहिर 7 वर्ष त अन्याय सहेर बस्नुभयो नि भने त्यो अन्याय गर्ने प्रवृत्तिलाई बल पुर्याउने काम उहाँबाटै भयो नि। भनेपछि उहाँले जुन दिन अन्याय पर्यो त्यही बेला चाहिँ उहाँले चाहिँ न्याय खोज्नुभएको भए आजसम्म त उहाँको मुद्दा टुङ्गिसक्थ्यो होला नि। यो कुरा हामीले कहिले पनि बुझाउन पनि खोजेनौँ, कोसिस पनि गरेनौँ।
यो म्याद तामेलीको हद म्याद चाहिँ कति हुन्छ?
अर्को कुरा छ नि, अब म्याद तामेलीको कुराको सन्दर्भमा म भन्छु के भने, जस्तो उहाँले फैसला भइसकेपछि अदालतमा फलोअपमा गएर मेरो चाहिँ नि विपक्षीको नाउँमा म्याद तामेल भयो भएन भनेर बुझ्न जाने, अनि त्यस पछाडि तामेली नभएको रहेछ भने
उहाँलाई कसरी थाहा हुन्छ? फैसला भइसकेपछि त सामान्य एउटा व्यक्तिले त मैले न्याय पाएँ भन्ने नै हो नि, होइन?
हो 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 त्यही त अघि नै भन्नुभयो नि, शान्तिजीले भन्नुभयो नि, वकिललाई सम्पर्क गर्ने, मेरो फैसला तयार भयो कि भएन, मेरो म्याद गयो कि गएन भनेर बुझ्न जानुभयो भनेदेखि त कसैले बदनियतपूर्वक उहाँको म्याद लुकाएको रहेछ भने टाइममा तामेल हुन्छ नि। भन्दाखेरि के छ भने यो अन्याय पर्ने पक्षले पनि यो म्याद तामेल गराउनलाई जति सहयोग गर्दै जानुहुन्छ नि अदालतलाई, त्यति नै यो कमी कमजोरीहरू अदालतभित्रका पनि कम हुँदै जान्छन् र उहाँहरूले न्याय पनि छिटो पाउँदै जानुहुन्छ।
नमस्ते, मेरो नाम गीता कार्की, म मनोमैचीबाट आएको। मैले अदालतमा चाहिँ धेरै कुराहरू भोगेको छु क्या, दुःखको कुराहरू। अब त्यहाँ फाँटवालाले धेरै दुःख दिन्छन् कि हामीलाई। त्यो फाँटभित्र चाहिँ सिसी क्यामेराहरू फिट गर्न सकिन्न।
मेरो चाहिँ डोलकुमारी पन्थ, डोलकुमारी पन्थ यो हामी सानो संस्था थियो एउटा गृहिणी महिला भन्ने, त्यहाँ चाहिँ उहाँ न्याय खोज्न आउनु भएको रहेछ, कसले देखाइदियो।
हजुर,
अनि त्यो आउँदाखेरि चाहिँ उसको श्रीमानले चाहिँ एउटा हातै मर्काएर भाँचिदिएकै थियो। त्यो हामीले चाहिँ हुन्छ कि भनेर सहयोग गऱ्यौँ। यताउता उनी आर्थिक अवस्थामा कमजोरी, अब यताउति अपरेसन गर्न पनि नसकेपछि हामीले घरेलु औषधि चाहिँ गर्नलाई म गइदिएको थिएँ उनको घरमा कोठामा। जाँदाखेरि चाहिँ त्यही दिनै उनलाई चाहिँ कति थोक भयो भयो नि, मेरो आँखै अगाडि चाहिँ सबै कुरा भइराखेको हुनाले उनलाई अहिलेसम्म सहयोग चाहिँ खाना छ कि छैन, औषधि के हो, अहिले पनि अदालत तारिकमा अस्ति लिएर जाने मैले हो, जहिले पनि मैले लिएर जान्छु। कहिल्यै पनि यो न्याय हुन सक्दैन, महिलाहरूको त पछाडि नै हो यो, जहिले पनि यस्तै हो, यो कहिले पनि अगाडि बढ्दैन।
नमस्ते, म शान्ति महर्जन हो। मेरो संस्था छ श्री सहयोगी महिला नेपाल भन्ने। अब फैसला भयो होइन, एउटा फैसला भइसकेपछि पनि फाँटवालाहरूले के भन्नुहुन्छ भने तपाईँको फैसला तयार भएको छैन। तर फैसला तयार नभइकन त म्याद जाँदैन। फैसला तयार गर्न अहिले लोड सेडिङको कारणले झनै दुःख दिन्छ, किनभने यदि पैसा दियो उहाँहरूलाई, पैसा दियो भने चाहिँ तुरुन्तै हुन्छ फैसला, हप्ता दिन दुई हप्तै पछि। यदि उहाँहरूलाई पैसा दिएन भने चाहिँ 5 महिना 6 महिना पनि लगाइन्छ।
चपला पोखरेलजी यहाँ सरकारी वकिल हुनुहुन्छ। यो अहिले धेरैजसो बलात्कार हत्या जस्ता सरकारवादी मुद्दामा पनि महिलाले न्याय नपाउनुको कारणमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका यहाँहरूको पनि हुन्छ नि।
हाम्रो साइडबाट गर्ने त हामीले गर्छौँ। जस्तो कुनै पनि पीडित आयो भनेदेखि हामीलाई जस्तो बलात्कार जस्तो यस्तो केसहरूमा अब सुरुमै भिक्टिमलाई प्रोटेक्ट गर्नलाई क्यामेरा कोर्ट हियरिङको व्यवस्था छ होइन। सुरुदेखि नै पहिचानको गोपनीयता हामीले कायम गरेका हुन्छौँ। अनि त्यस्तै अब अरू जस्तो भिक्टिमहरूलाई जस्तो हामीसँग आउँदाखेरि हामीले उहाँहरूलाई राम्रो व्यवहार गर्ने, उहाँहरूलाई कसरी हुन्छ छिटो छरितो अगाडि बढ्नको लागि उहाँलाई कसरी न्याय पाउन सक्नुहुन्छ त्यो गर्न सक्छौँ। अब कतिपय अवस्थामा त पीडित हामी कहाँसम्म नै आइपुग्नुहुन्न होइन, सुरुमा जाहेरी दिनुहुन्छ र हामीले खोज्दाखेरि पनि उहाँ हामीसम्म आइपुग्नु भएको हुँदैन। त्यस्तो अवस्थामा त हामीलाई रियलमा उहाँको पीडासँग भिज्ने, त्योलाई बाहिर निकाल्ने त हामीसँग पाउन पनि गाह्रो हुन्छ।
म एउटा सानो अनुसन्धानमा संलग्न भएको थिएँ, महिलाहरूको पहुँच चाहिँ कस्तो छ अदालतसम्म भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ हाम्रो अदालत, सरकारी वकिल र प्रहरी कार्यालय चाहिँ हाम्रो भौतिक संरचनाहरू नै महिला मैत्री छैन, जसले गर्दाखेरि चाहिँ महिलाको न्यायमा पहुँच चाहिँ पुग्न सकेको छैन। त्यसले चाहिँ एउटा हडलको रूपमा रहेको छ। उदाहरणको लागि भन्ने हो भनेदेखि महिलाभित्र पनि त्यहाँनिर गर्भवती महिलाहरू हुनुहोला, त्यहाँनिर सानो बच्चाहरू बोकेर जानुपर्ने महिलाहरू हुनुहोला, अपङ्गता भएका महिलाहरू हुनुहोला, उहाँहरूको निम्ति हाम्रो अदालत महिलामुखी हुन सकेको छैन। उहाँहरू त्यो अदालतमा गएर कहाँ बस्ने, कहाँनिर बस्ने भन्दाखेरि त्यो कुनै त्यो किसिमको भौतिक संरचनाहरू छैन, महिलामुखी हुन सकेको छैन। त्यो न्याय पाउने भन्ने कुरा त धेरै पछिको कुरा हो। महिलाहरूले त्यहाँ गएर अदालतमा गएर हाम्रो आफ्नो कुरा समेत राख्न सक्ने वातावरणहरू सिर्जना भएको छैन। अर्को कुरा चाहिँ महिलासँग सम्बन्धित व्यवहारहरू अदालतबाट त्यो किसिमको व्यवहारहरू महिलाहरूले पाउनुहुन्न। उहाँहरू चाहिँ अदालत जाने भन्ने बित्तिकै एउटा यस्तो किसिमको डर सिर्जना हुन्छ कि त्यो अदालत जाने भन्ने कुरा त धेरै परको कुराहरू हुनसक्छ र उहाँहरूलाई त्यही किसिमको व्यवहार गर्नुपर्छ भन्ने किसिमको बोध अदालतलाई हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
म अधिवक्ता बबिता कार्की, जुन चाहिँ अहिले जुन बारले रोस्टर कमिटी भनेर गठन गरेकोमा म पनि एकजना छु। त्यसमा 7 जनाको कमिटी गरेको म पनि छु। त्यसमा चाहिँ कस्तो भने सिधा उहाँहरू चाहिँ समस्या परेका महिलाहरू त्यहाँ चाहिँ काउन्सेलिङको लागि सुरु चाहिँ त्यहाँबाट आउनुहुन्छ। आउँदाखेरि जुन काउन्सेलिङ गर्दाखेरि तब उहाँहरूको समस्या हेरेर हामीले चाहिँ समस्या हामीले त्यो काउन्सेलिङमा लयरहरू चाहिँ जतिजना रोस्टरमा छौँ त्यो चाहिँ भाग लगाएर बसेका छौँ। यो बार योजना यतिजना बस्ने, यो दिन योजना बस्ने भनेर जुन हामीले चाहिँ प्रत्येक 6वटै बारमा चाहिँ हामीले चाहिँ त्यहाँ जान्छौँ। जाँदाखेरि चाहिँ उहाँहरूको सुन्छौँ, प्रब्लम के हो भनेर सुन्ने गरेको छ। माना चामलको प्रब्लम हो कि तपाईँहरूको के प्रब्लम हो, नाता कायमको प्रब्लम हुन्छ, नागरिकताको प्रब्लम हुन्छ, अंश सम्बन्धी प्रब्लम हुन्छ, कसले हेर्ने त्यो केसलाई, त्यो कसले ह्यान्डल गर्ने, कसले चाहिँ लेख्ने भन्ने चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ गरेका छौँ।
अहिले महिलाहरू जान सक्छन् कि सक्दैनन्? यहाँहरूले कानुनी सहायता
जान सक्छन्। त्यो चाहिँ विभिन्न सङ्घ संस्थाबाट रेफर भएर आइसकेपछि चाहिँ त्यहाँ हामीले हेरिदिने गरिरहेको छ।
मेरो नाम कृष्णकान्त उपाध्याय हो। लैङ्गिक हिंसा निवारण शाखामा शाखा प्रमुख छु। खास गरी लैङ्गिक हिंसा पीडितलाई हामीले 17 जिल्लामा आश्रय केन्द्र राखेका छौँ। त्यहाँ 45 दिनसम्म उहाँलाई राखिन्छ। त्यसपछि 45 दिनभन्दा बढी भयो भने हामीले अहिले भर्खरै दीर्घकालीन मङ्गला साहना पुनर्स्थापना केन्द्र सिफलमा थापना गरेका छौँ। त्यहाँ 45 दिनभन्दा बढी राख्नु पऱ्यो भने त्यहाँ राख्ने व्यवस्था गरिएको छ।
कतिसम्म राख्ने त्यहाँ
45 दिनभन्दा अब त्यो पुनर्स्थापना नभएसम्म दीर्घकालीन भनेको छ, अवधि रहेको छ, जति पनि राख्न सकिन्छ। र अनि त्यो अहिलेको न्यायको कुरो आयो, सर्वोच्च अदालतले फास्ट ट्र्याक कोर्ट सिस्टम लागू गर्ने भनेर त्यहाँ फैसला गरिसकेको रहेछ, त्यो किन नभएको अहिले?
सिफल?
अनि अरू देशको जस्तो हामीले फिलिपिन्सको पारिवारिक अदालत जस्तो हाम्रो देशमा पनि थापना गर्ने हो कि त्यता पनि थापना गर्नु पर्यो। अनि उच्च अदालतमा हामीले एउटा इजलास राख्ने महिला सम्बन्धी राखियो भनेदेखि यी महिलाका मुद्दाहरू छिटो हुन्थे भन्ने मलाई लाग्छ।
मेरो नाम चाहिँ कमला, मेरो घर चाहिँ गोर्खा अनि हालको बसाइ चाहिँ किर्तिपुर है। यहाँहरू कतिले देख्न सक्नुहुन्छ, म एउटा दृष्टिविहीन महिला हुँ होइन। तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ तर म तपाईँहरूलाई देख्न सक्दिनँ। अस्ति मात्रै असोज महिनाको 7 गते किर्तिपुरमा एउटा दृष्टिविहीन बहिनीमाथि एउटा बलात्कारको घटना घट्यो होइन। अनि त्यसपछि जो पीडित बहिनी छिन्, बहिनीलाई चाहिँ सेल्टरमा राखिएको छ अनि अरू सबै जो जति पीडकहरू छन् उनीहरू चाहिँ हिरासतमा छन् भन्ने कुरा हाम्रो जानकारीमा आएको छ। अनि यहाँ हामीले सुन्यौँ कति मुद्दाहरू कति वर्षौँसम्म अल्झिएको, जुन महिला यसरी पीडित भएको छ त्यो महिलाले अब न्याय कसरी पाउँछ?
हस्, धन्यवाद यहाँलाई। शान्तिजी, अन्त्यमा चाहिँ धेरै महिला मैत्री कानुन बनाएको छ, कानुन पनि महिला मैत्री छन् नेपालको भनेर भनिन्छ। त्यति हुँदाहुँदै पनि महिलाले न्याय माग्न जाँदा यति धेरै कठिनाइ रहेछन्। धेरै उदाहरण यहाँ आए, दर्तामा समस्या, हतोत्साहित गर्ने, दुर्व्यवहार गर्ने, निःशुल्क भन्ने तर पैसा माग्ने, त्यस्तै गरी तामेली समयमा नपठाउने अनि तामेलदारको खोल्तीमा महिलाहरूको न्याय बस्दो रहेछ। अनि हामी चाहिँ यतिका ठुला कुरा गरेर अनि महिलाहरूले यो न्यायको पहुँचसम्म उहाँहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँको के प्रतिबद्धता हुन्छ, के सुधार गर्नु जरुरी छ?
अब यसमा के त भन्दा एउटा न्याय सम्पादन गर्नको लागि अदालत, न्यायका उपभोक्ता, पीडित पक्ष र कानुन व्यवसायी एज अ कोर्ट अफिसरको रूपमा र यतिले चाहिँ नि अहिले भइरहेको अब कानुनलाई परिमार्जन गर्ने, महिला मैत्रीपूर्ण कानुनहरू बनाउने, सिस्टमहरू बनाउने हरेक ठाउँमा त्यो आफ्नो ठाउँमा छ, त्यो बनाउनु पर्छ। अब हामीले त विगतदेखि नै एउटा फ्यामिली कोर्टको रूपमा चाहिँ नि यसलाई छुट्टै पारिवारिक अदालतबाट चाहिँ नि यस्ता जेन्डर सेन्सिटिभ प्रकृतिका मुद्दाहरू, मानवीय मुद्दाहरू त्यहाँबाट हेरेर ल्याउनुपर्छ भनेर पनि भनेको हो होइन। अब आगामी बन्ने, अब भर्खरै संविधान बनेको छ, त्यसपछिका कानुनहरूमा अब सङ्घीयतामा प्रदेशमा मुलुक गइसकेपछि चाहिँ त्यति बेला बन्ला। तर अहिले भएको हाम्रो जगेडा जुन कानुन छ, कार्यविधि छ, यसमा त हामीले प्रण गर्नै पर्छ, किन भन्दा सबै सचेत हुनु पर्यो। अब महिला पीडितहरू पनि अलिकति सचेत हुनु पर्यो। न्यायाधीश महिलाहरू अनि कानुन व्यवसायी महिलाहरूलाई पनि त्यही किसिमको सशक्तिकरण गर्दै लग्यो भनेदेखि जेन्डर सेन्सिटिभिटीलाई अलि ढङ्गले चाहिँ सम्बोधित हुन सक्छ कि भन्ने पनि मलाई लाग्छ।
हजुर
र अर्को कुरा चाहिँ नि अदालतहरूमा चाहिँ नि सबै कुराको यो सिस्टमहरूलाई चाहिँ नि अलिकति परिमार्जित गर्न चाहिँ नि आवश्यक छ। यो छोटो समयमा सबै कुराहरू।
हजुर। चन्द्रकान्तजी, यो मुद्दा लम्ब्याउने र पीडित र पीडक दुवैसँग साँठगाँठ गर्ने पनि वकिलहरूले गरेका कारणले र वकिलले पनि यो मुद्दाको म्याद चाहिँ थप्न पाउने व्यवस्थाले गर्दा पनि न्यायमा महिलाको पहुँच अझ कम भएको हो कि यसलाई सुधार्न के गर्नुपर्छ?
हजुर, अनि पहिलो त वकिलको कारणले मात्रै चाहिँ न्याय सम्पादनमा असहज परिस्थिति आयो भन्ने होइन, एउटा कारण हो, प्रशासन पनि एउटा कारण हो, न्यायाधीश पनि एउटा कारण हो, अर्को चाहिँ सरकार पनि अर्को कारण हुन्छ।
एउटा कारक त वकिल पनि हो नि, होइन?
सरकारले पनि साधन स्रोत दिँदैन। त्यस कारणले मैले के लाग्छ भन्दाखेरि सुधारै गर्नुपर्ने हो भने अदालतले चाहिँ फैसला गरोस् र सरकारले कानुन गरोस् भन्ने हो। सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ रहेछ। अन्य राष्ट्रमा हेर्ने भने सरकारले कानुन गर्दो रहेछ, अदालतले फैसला गर्दो रहेछ। अनि नेपालमा पनि महिला मैत्री कानुन चाहिँ अझै पनि आउन सकेका छैनन्, आएका भए पनि छरिएर रहेका छन्। त्यस कारणले बृहत एउटा चाहिँ कम्प्रिहेन्सिभ एक्ट आउनुपर्छ। यो सामान्य
अब यो अदालतलाई महिला मैत्री बनाउन र न्यायको पहुँचमा महिलालाई पुर्याउनलाई कसले के गर्नुपर्छ?
बृहत कानुन बनाएर, पारिवारिक अदालत बनाएर, पारिवारिक इजलास बनाएर महिला मैत्री चाहिँ कानुनको रूपमा र जेन्डर सेन्सिटाइजेसन चाहिँ हुनु पर्यो र कम्तीमा न्यायाधीशहरू जुन अदालत संविधानले भनेको कुरा, कानुनले भनेको कुरामा नि न्यायाधीशको नियुक्ति नभएको कारणले पनि धेरै चाहिँ एक्सेस हुन सकेको छैन, पेशीहरू हट्दै जाने स्थिति भएको हुन्छ। न्यायाधीश नियुक्ति पनि सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अदालतमा को संरचनालाई परिपूर्ति गरेर बल्ल इन्डिपेन्डेन्ट कम्पिटेन्ट जुडिसियरी नबन्दासम्म पनि महिला जतिसुकै न्यायमा एक्सेस हुन्छ भन्ने पनि त्यो हुन जरुरी त गाह्रो छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अन्त्यमा न्यायाधीश सारङ्गा सुवेदीज्यू, जस्तै महिलालाई न्यायमा पहुँच दिन अदालती कार्यविधि, कानुन व्यवस्था र न्यायालयको व्यवहारमा नै परिवर्तन गर्न पर्ने देखियो यो छलफलमा। अब यहाँ एउटा न्यायाधीश, पुनरावेदन अदालतको न्यायाधीश हुनुहुन्छ र यहाँ वकालत ब्याकग्राउन्डबाट र यस्तै महिलाहरूको मुद्दा लडेर नै यहाँ यो पोजिसनमा पुग्नुभयो। अब यो परिवर्तन गर्नलाई यहाँको भूमिका के हुन्छ?
हाम्रो पितृसत्तात्मक संरचना भएको र महिला मैत्री कानुनहरू नभएको, अहिले सब्सटेन्टिभ लमा धेरै परिवर्तन भए पनि प्रोसिड्योर ल चाहिँ जस्ताको तस्तै रहिरहेको, सँगसँगै परिवर्तन भएर जानु पर्थ्यो, त्यो नभएको कारणले गर्दाखेरि हामी प्रभावकारी हुन सकेका छैनौँ निश्चित रूपमा हो। तर नेगेटिभ समाचार चाहिँ सम्प्रेषण भयो। अदालत आफैले महसुस गरिसक्यो बाबा कि अब हाम्रा चाहिँ भौतिक संरचनाहरू पनि महिला मैत्री छैनन्, यसलाई मैत्री बनाउनुपर्छ भनेर हामीले न्यायमा पहुँच अभिवृद्धि गर्नको लागि हाम्रा भौतिक पूर्वाधारहरूमा पनि परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने हामीले महसुस गरेर आयोग बनाएर काम थालिसकेका छौँ। हाम्रो रणनीतिक योजनाले त्यो लक्ष्य राखेका छ। हामी क्रमिक रूपमा काम गरेका छौँ र हामीले के गरेका छौँ भने केसहरू पनि कुन कुन केस कति कति समयमा फैसला गरिसक्नुपर्छ, कति समयमा कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो योजना हामीले बनाएर काम गरिरहेछौँ। अब त्यो हाम्रो योजना प्रभावकारी बनाउन पनि समय त लाग्छ, त्यसले गति लिएको छ। हाम्रा कर्मचारीहरूका व्यवहारहरू चाहिँ नि महिला मैत्री छैनन् भनेर व्यवहारहरू सुधार गर्नको लागि हामीले उनीहरूलाई प्रशिक्षण दिने कार्यक्रमहरू पनि लिएर आएका छौँ। हामीले त्यो थालनी गरिसकेका छौँ। हामीले हाम्रा सेवाग्राहीलाई के असुविधा परेको छ उनीहरूलाई तत्काल काउन्सिलिङ सर्भिस दिने त्यो पनि व्यवस्था गरेका छौँ। अर्को कुरा के छ त भने अदालतमै मिट the जज कार्यक्रम राखेका छौँ। बाबा तिमीलाई तपाईँहरूलाई फाँटमा जाँदा कर्मचारीले दुःख दिए, हाम्रा कर्मचारीहरूबाट तपाईँहरूको समस्या समाधान भएन भने आउनु सिधै अदालतसँग भेटेर कुरा गर्नुहोस् भनेर हामीले त्यो कार्यक्रम पनि राखेर उहाँहरूको एक्सेस बढाउने काम गरिरहेछौँ। त्यति मात्र होइन, हामी अदालतभित्र मात्रै बसेर हुँदो रहेन रहेछ, किनभने पीडित मान्छेहरू त गाउँ समाजमा रहेका छन्, उनीहरूलाई त थाहा नै छैन। हामी कहाँ गरिबी छ, हामी कहाँ अदालतसम्म आउने यातायातको साधन छैन। हामी त यहाँ अहिले काठमाडौँमा बस्नुभएको महिलाहरूको कुरा नसुन्यौँ, दूरदराजमा हाम्रा कति महिला दिदीबहिनीहरू होलान् जो अन्याय परेर बसेका छन्, जो अदालतसम्म पुग्नै सकेका छैनन्, वकिललाई भेट्नै सकेका छैनन्। यी पार्टहरूमा पनि हामी पुग्नुपर्छ भनेर हामीले जुडिसियल आउटरिचको प्रोग्राम सञ्चालन गरेका छौँ। हरेक अदालतबाट अब चाहिँ नि हामी आउटरिचका लागि जान्छौँ। हाम्रा अदालतबाट सेवा प्रदान हुने कुराहरूको बारेमा पनि हामी मेसेज दिन्छौँ र उहाँहरू आइदिनु पर्यो हामी कहाँ र उहाँहरूलाई अप्ठ्यारो परेका कुराहरू हामीलाई जानकारी गराइदिनु पर्यो। हामी सुधारका प्रयास गर्छौँ, हामी एकदम प्रतिबद्ध छौँ। तपाईँहरू विश्वास गर्नुहोस्, किनभने समाजले डिस्करेज गरेर राखेको वर्गलाई एकैचोटि डे वानबाट रिलिफ त हुँदैन, यसले समय लाग्छ। तर तपाईँ हामी दुवै पक्षबाट सक्रिय भयौँ भनेदेखि यसले सकारात्मक परिवर्तन हुन सक्छ भन्ने कुरामा आशावादी हुनुहोस् भन्ने म सन्देश चाहिँ दिन चाहन्छु यहाँहरूलाई।
हस् हस् त धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा न्यायमा महिलाको पहुँच यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिवक्ता शान्तिदेवी खनाल, संविधानविद तथा अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र पुनरावेदन अदालत पाटनका न्यायाधीश सारङ्गा सुवेदी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आज हजुर
हामीलाई बोलाइदिनु भयो, हाम्रो विचार अभिव्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि समकाेण कार्यक्रम र तपाईँलाई पनि विशेष विशेष धन्यवाद।
हजुर यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा लामो समयदेखि न्यायको पर्खाइमा बस्नुभएका धेरै महिलाहरू हुनुहुन्छ यहाँ, त्यस्तै गरी कानुन व्यवसायी पनि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।